ल ल।
ल बनाउनु म रक्सी के पो। तितो पहिला काट्नुहोस् है, तितो पकाउँदै गर्नुपर्छ। आइपुगेछिन् है, आइपुगेछिन्। अनि अनुहार देखाइदिउँदै हौ। ल ढोक्छु है मामु, अरे बिदा माग्दैछ मलाई।
खानु खानु दाजु।
हाई।
नमस्ते।
नमस्ते। आज चाहिँ हामी चाहिँ धेरै दिन पछाडि साथीहरू, आज चाहिँ हामी चाहिँ भिडियो स्टार्ट गर्दैछौँ म र बाबा।
बाबा दुईजना मिलेर है।
अनि साथीहरू पर किचनमा मामु र दादा हुनुहुन्छ। आज चाहिँ किनकि भिडियो स्टार्ट गरेको भन्दाखेरि के खाने भन्दाखेरि आज चाहिँ मामा र माइजू माउलाबाट आउनुहुन्छ, त्यही भएर। अनि साथीहरू, अनि कुखुरा पनि कक कक ढ काट्ने। त्यसै साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नु होला है त। Bye bye, miss you.
ल दर्शकवृन्दहरू, हाम्रो नुलाम्बुङले सबै कुरा खोलिदिइसक्नु भयो आज चाहिँ होइन।
मामा नआउनु हुने।
सस्पेन्डहरू पनि आजको सस्पेन्ड पनि सबै खोलिदिइसक्यो हाम्रो नुलाम्बुङले है। को आउनुहुने अरे फेरि भन्दै एकचोटि दर्शकवृन्दहरूलाई।
मामा माइजू।
ल मामा माइजू आउनुहुने अरे हाम्रो नुलाम्बुङको आज चाहिँ। सो भिडियो हेर्दै गर्नु दर्शकवृन्दहरू होइन। आज स्पेसल्ली हाम्रो किचनको मात्रै हुनेछ। अनि हाम्रो साहेब र सकिला चाहिँ के गर्दैछ हामी त्यतैतिर जानेछौँ। भिडियो हेर्दै गर्नलाई है। जाउँ है नानी, जानु।
हस्।
हाम्रो फुलहरू कस्तो दामी दामी छ देखाइदेऊ न, के के हो त फुलको नाम?
मन पर्यो यो मन पर्यो।
अँ
यो यसको नाम हेर, यसको नाम भमरा भमेरी, अनि यसको नाम सुगेरे सोगेनी।
अँ
यहाँ अघि भमरा, अनि पछाडि यो रेटे।
के के हो, के के चिन्दैन होइन नानी।
साथीहरू, अब त हामी लाग्दैछौँ आफामा।
हामी चाहिँ लाग्दैछौँ किचनतिर लाग्दैछौँ है। ल दर्शकबिनहरू, के छ त हाम्रो किचनतिरको हालखबर? ल होइन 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 नानी। हेलो, के छ साहेब चाहिँ
ठिकै छ, नमस्ते।
के गर्दै गरेको?
हुँदैछु।
ए यता चाहिँ हाम्रो सकिला म्याडम रहेछ है। के छ
इभिनिङ है साथीहरू सबैजनालाई। रोटी पोल्दैछु मैले चाहिँ यहाँनिर।
सेलरोटी पो हो गेस्ट पाहुनालाई?
राति पो खानामा पनि लाग्यो त है। लै हेर साथीहरू, विशेष गरी रोटी पकाउँदैछु आज।
होइन, मामा माइलो आउनुहुन्छ।
आमा
अघि नै सस्पेन्ड खोलिदिइहाल्यो हाम्रो नानीले।
यो त यस्तै छ हौ, बाठी भएर पोल्छ।
अब कका काट्ने, कका कका
अब बाठी भएर आउँछ हौ फेरि नुलाम्बुङ्गे कति बाठो भएको। के गर्ने अरे नानी, के काट्ने अरे?
बुङ्गे हेर न केटा। कका कका ठकक ठकक।
के हो ठकक त गाँती हानेको, जमराले गाँती पो हानेको त।
अन्डा पर्छ क्या, अन्डा अन्डा।
नुलाम्बुङले यो बाठी हुन्छ हौ खालि। मिलन सर के भएको हौ छोरी?
रोटी रहेछ है दर्शकबिनहरू।
ए रोटी यस्तो भएको छ है साथीहरू, खाएन रोटी अघि नै खाएर अगाएर के खानु?
त्यो त सानो मामु जस्तै।
अँ सायबुङ त रोटी खाएर अन्त के खान्थ्यो?
म खाएको छुइनँ।
तिमी खाएको छैनौ? खाऊ न त नि, अलि नखानु भन त छोरीलाई।
रोटोको मैदो
यहाँ त के के मिक्स गरेको छु थाहा? गहुँको पिठो, मैदा, चामलको पिठो, सब कुरा मिक्स गरेको छु।
गजब गजब गजब।
म त फेरि साधारण मान्छे होइन नि त त्यस्तो। के भयो कुखुराहरू?
खै
क्या के के ठुङ्दैछ कि क्या नानीले?
हातदेखि भनेपछि मात्र कल्याण सक्यो।
छ नि, कहाँ सक्छ हौ?
पानी खान्छ एकछिन।
तिनजना दुईजना छ, के के एउटा आधी आधी पुग्छ।
तिनजना।
बाजे र बोजूलाई लगिदिनु है। ल हाम्रो साहेब हुने दर्शक बिनहरू यहाँनिर है बाजे र बोजूलाई।
गहुँको पकाइ गहुँ पकाउने मिलेकै छोरा,
गम्बुटा पर्दैन, माथि नै गर्दैछ।
मिलेकै मिलेकै पकाउला।
हुन्छ।
रोटो खाउँ, हामी पनि रोटी खाउँ है।
तिनजना
खानु नहुने थियो, तपाईँले खाइहाल्नुभयो। यो खासमा मैले मिलन सरलाई खानु नहुने रोटी पकाइदिएको थिएँ, खाइहालेछ।
ओठो पोलो हावा निस्केर
मैले पकाएको रोटीले त पोल्छ, त्यस्तै हुन्छ कि तपाईँलाई।
आमा
हजुर केही छोरी?
धानराङ भनेको कहाँ हो?
सिनराङ
सिमराङ भनेको कहाँ हो?
मालादेखि यता
नजिकै।
त्यही नै हो।
सबै छ कि छैन?
पखेटा त चुँडी नै आँटेको थिएछ के हो, त्यो ठिकै भएछ हौ।
रोटी हिजोकै छोरा तेल चोर्छौँ मजाले। ए पर रहेछ नि ऊ भालेहरू त, भालेर पोलिस
त्यो एक पानी, दुई पानी भयो अब।
खै त कसरी पक्रिने, कस्तो चलाक छ हौ। निस्क्यो त दुई पानी कि एक पानी हो? अब लाउनेले तिन। त्यो हाम्रो भुँडीमा अब
अर्कोहरूलाई
कोर कोर त कोर कोर गर्दैछ नि। लु तपाईँले लु बनाउनु, म रक्सी के पो
ल ल थपिनु आउँदैछ। खुट्टा त सफा गर्नु पर्यो त सुरुवाल त।
लसुन झार्न
पोल्छु अब म पोलेको
अनि सिङ्गल सिङ्गल हेर्ने
हो त्यहाँ नाच्नै लु। अनि सिङ्गल
लसुन झारेको त्यो लसुन अब म खाना पकाउनु रेडी गर्दै गर्नु पर्यो।
रोटी सोटी बनेको
के अरे छोरी?
मामाको दुईटा ऊ मोबाइल छ कि।
कसको?
मामाको।
कसरी?
अस्ति मैले गएको नि, अस्ति म गएको नि त, अनि देखेको।
मामुको भन्दैछ कि के भन्छ?
होइन, मामाको।
मामाको अरे। ए काम सुन्दै छुइनँ रहेछ है, म काम त सुन्दै छुइनँ रहेछ। पहिला यहाँ नाच हुन्छ क्या, यति यसको रोटी पारेकोमा यसमै बसाइदिने खासा अब मैले। अथवा कसले टोको? ए
दादा, यहाँ सुत्नु पाएको भए त सुतेको भात खाएर सुतेको भए त तपाईँ मन पाएको भए त त्यसरी कहाँ हुन्थ्यो म।
यहाँ चाहिँ हाम्रो बुढीले लसुन केलाइ हिँड्दैछ।
म चाहिँ लसुन केला हिँड्दैछु, पानी पऱ्यो झर्रै पर्यो साथीहरू। ओइ ओइ एकछिन है मामु, एकछिन एकछिन भिडियो अपलोड गर्नु त। ए
ल आयो है, आयो मासु खै खै। रात परिसक्यो, मामा माइजू कता जुक्काले खाइ मारिसक्यो होला।
आमामा हेर न टेन्सन, हामीलाई मिलन सरलाई पो टेन्सन छ हो, अरू त कसलाई हो, हाम्रो मिलन सरलाई टेन्सन भएर यो।
मेरो जेठानी साहब पनि कति वर्षमा विदेशदेखि आएको नि, बल्ल बल्ल अस्ति पनि गफ गर्नै पाइएन अनि
अनि आज चाहिँ लास्टै गफ गर्ने, आज चाहिँ लास्टै गफ गर्नु मन छ
यस्तो गफ त गर्नु त मन छ। अब के छ कसो छ सामान्य कुरा नि, अब कहिले फर्किने, काम कस्तो के यसो उसो त हो नि।
ए है, त्यस्तै।
मुढा बोक्ने न मुढा, मैले मुढा बोक्ने के कुरा होइन, मुढा के बोक्ने, मुढा बोक्ने के भन्छ नि विदेशमा ऊ पर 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 छैन, पहिलो झरेको जस्तो हो त्यहाँ गिटी लागेको छ, पानी झर्छ कि हो त्यो अलिकति वर सिँढी छ कि हो त्यहाँ यस्तो मुढा छ पहिला यस्तो उठाएर मामा जानुहुन्छ होला के उनको मामु।
लामोको गफ पनि है, गफ दियो नि लामोले पनि।
लुते कुखुरा छौ भन्नुहुन्छ, देखाउनु त बोसो कति रहेछ बोसो।
बोसो 1 केजी छ।
यस्तो बलियो हुन्छ कुखुरा मेरो घरमा, लुते हुन्छ अरे हाम्रो मिलन सर पनि। लुते भनेर मलाई कस्तो नमिठो लाग्यो भने।
हावा दिइभरि बहिनीले खोजेको।
फुल्दैछ कुखुरा, अन्डा छ
अन्डा त छ, मसिनो छ,
भरे मर्नु आँटिसक्यो।
आज पारो होला, दिनै पछि पार्दैछ त्यो दिनै पछि।
आज फुलिसकेछ।
हुर्काइदिएँ मैले मामु, हुर्काइदिएँ मैले
खतम हो गयो।
बोसै बोसो देखिँदैछ यहीँदेखि कुखुरा चाहिँ लुते अरे।
मामु, फ्याँकिदिएँ मैले लसुन।
ल ल छोरी,
ए साथी है
तिते पहिला काट्नुहोस् है, तिते पकाउँदै गर्नुपर्छ वाचिप्पा।
त्यो पहिला त्यसो भने यसलाई राखौँ न त।
मैले तिते निकाल्नको लागि बोटको दिएको थिएँ तपाईँलाई, आन्द्रा त्यहीँ भुइँमै उमै खनाइदिनु भएको मैले।
ए
यो चाहिँ वाचिप्पा खानुपर्ने छ साथीहरू हामीले। अचार पकाउनेमा लैजाउ न छोरी।
साह्रो सानो पनि ठिक हुँदैन पो वाचिप्पा त।
वाचिप्पा त नि सानो सानो त ठिक हुन्छ त हौ।
ऊ चाहिँ ठिक हुन्छ सानो सानो, त्यो हड्डी चाहिँ यस्तो खास ठुल्ठुलै लगाउने हो नि त है। झुर्कुना बनायो भने त नि भरे अड्किन्छ के। के गरिन्छ नि नानी, खै मासु सकिगयो कि हो? ठुलो ठुलो पिसेर पो ठिक हुन्छ त कुखुराको त।
कुकु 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 कुकु।
त्यति नै कोइला अलिक ल्याउने है, अलिक ल्याउने। आइपुगेछिन् है, आइपुगेछिन्। अनि अनुहार देखाइदिउँ देऊ
ल आउनुहोस् है हाल्नु।
ल भन्दै आइपुग्नु भएको छ। ल आउनु, यतै आउनु। सिकुवा पनि सिकुवा पनि अर्को भाइहरू बसेर ड्याम्मै उता यता आलु हाम्रो त बिजोग छ हौ।
के भन्छ के तपाईँको कहाँ पुग्यो? पानी पर
सानोले पनि लु मामालाई ढोक गर्नु लु, आमा म ढोक्छु है मामु अरे बिदा माग्दैछ मलाई।
ल भान्जी आउनु ल बिमारी ठुलो हुनु।
हाम्रो साहेबुङ त मैले पो कानमा आएर सुटुक्कै पुरा हान्दैछ।
साहेब पनि खाने भने खाऊ,
म त भएन खाने, म घरमा अलिकति खाएर आएको।
चाख्नु न दाजुलाई दिनु न अलिकति
चाख्नुहोस् न दिदी अहिले
खानु नि अलिकति, छोरी कोदोको पकाउनु भएको अरे, खानु नि अलिकति,
खानु नि अलिकति।
खानु न दाजु अलिकति नभए।
अस्ति जस्तो बाजेसँग अस्ति म मजा
खानु नि अलिकति। दाजु आउँछ भनेर झन् माइलीले पकाएको होला अहिले।
यो
फटाफट
यसपालि फुर्सद हुन्छ भन्दो रहेछ झन्।
अस्ति म बाजेसँग मजा आएको थियो एक घरिसम्म। मैले बाजेको रेडमी हेरेँ, बाजेले सामसुङ हेर्नुभयो, उहाँको पुरानो फोन।
हुन्छ
मामा के दिनु न।
हुन्छ।
तिते हाम्रो चाहिँ दर्शक
ल मसला
तितेको लागि
ए मेथी पो लाउनुपर्छ त्यति। अब त छिट्टै खाना बनाएर खाएँ जस्तो भयो।
खाइसकेको
घरमै पठाएँ तर आशिकाको आमालाई आरतिकाहरूको आमा क्या त्यो
दाजुले
घुमाइ पठाएको।
दाजु पनि खेताला गयो नि गएको त।
कसको हौ?
एक खेताला खोज्छ अनि
ए
लुगाहरू एउटै ठिक्क हुँदैन, त्यतिको हुन्छ छैन।
बस्छ रहेछ केटाकेटीहरू। ए सबै रोप्दैछ
यहाँ जुका त यहाँ माथि कुममा पो त यी माइलीले ल्याउन आज
त्यसलाई चाहिँ परेन रहेछ बिचरा। मलाई हेला गर्छ यिनीहरूले भन्छ। तिमीलाई भनेको होइन हौ, ठुलो मामुलाई पो त फेरि लुते भनेको ऊ पो सम्झिँदो रहेछ, मलाई पो भन्दैछ भनेर। हामी त चलाउनै जानेनौँ त हौ। होस् है पिरो हुन्छ ल हौ एउटादेखि।
आफै आफू
कति हौ
लगाऊ न पर भाइहरू पनि त हो।
अलिअलि दिनुपर्छ यति भयो होला।
जितिहालेँ नि मैले। कोही कस्तो बडा स्मार्ट।
के खेल्नु भएको भान्जा
अब हेर
किन लाग्छ त्यसपछि?
नै छ यहीँ अहिले कनेक्ट गर्नु नि।
ए सानो मान्छे छ, गोजीमा गर्दैन, गोजीमा किन नगरेको?
उमा 60।
यो पो ठिक्क ठिक्कको थाल रहेछ त, हेर्नु त।
यता हान्ने
साबुन खाने कि नखाने अरे?
खानु
यो त तिते खाँदैनौ कहिले, के भएको केटा हो?
के मन पर्दैन, मन पर्दैन
ने नुन खाने कि नखाने नानी? तिते खाऊ न
तिते खान्छ नि होला मुख त।
अलिकति खाऊ है।
त्यही भएर अस्ति मलाई जिस्काउँदै गरेको होला नानी, खेताला पल्काउनुपर्छ अलिक मिठो मिठो जाँडले बुहारी भनेको त।
ए आएको थियो हाम्रो पनि तर
होइन, बिउ बोक्दै थियो हाम्रो रोपेको दिन।
नुन लागेको होइन दाजु खोर्सानीहरू? ठिकै छ, ठिकै छ।
हाम्रो जिरेले लाउँदै लाग्यो माथि गएर आइपुग्यो जस्तो भयो। हामी तल बिउ उखाल्नु पर्छ खाएर गएको अरे।
ए गाउँ गाउँ डुल्दै हिँडेछ नि त साथी त।
भोमाइलाई जाँड माइको माइकै गर्नु अरे। यस्तो गिल्लो त मैले त यहाँ आएर थाहा पाएको तिते त। हामी पनि त्यस्तो फुकै फुकै बनाउँछ,
हो र
खानु त अझै झोल पो लाउँछ दिदी त, पुरै
झोल लाउँदो रहेछ त।
दपदपे के दपदपे।
सुप लाउँछ नि।
त्यस्तो दपदपे चाहिँ यहाँ आएर थाहा पाएको मैले पनि तिते त। नत्र हामी पनि फुटुफुटै बनाउँछौँ।
हेर्दा यो हो के हेर्नु यो को यो सबै त्यति जति छ नि हो त्यो त्यो।
हाम्रो तरकारी अब चाहिँ तिते पछाडि यो बन्दैछ है।
निन्द्रा लाग्यो होला है, अब उठ्नुपर्छ है नानी।
के भन्नु बाबालाई?
म सक्दिनँ है, म सक्दिनँ भन्नु के भन्नु, तर बाउ त
निस्के पनि सबैजना एकतिरै बस्नु बरु।
यहाँ चाहिँ
खाना दुईतिर।
पछि फर्किआएर घरमा बस्नुपर्छ त जङ्गल घर कहिले
मामा छिटो।
हजुर छिटो ल ल।
पाक्दैछ हौ तरकारी नानी, पर्ख न। यसो छोडेर
होस्टेलमा त छैन होला, होस्टेल त
छैन।
होइन
भए पनि होस्टेलमा राखेको नानीहरू त अलिक
बाबालाई तनाव भइसक्यो।
त्यही माथि फेरि यस्तो लाउँछ हौ मान्छेले, अन्त त भइहाल्छ नि।
अरूले त ठिकै खाएको हाम्रो भुलु गर्ने।
हामी चाहिँ खाने काम मलाई त डुबी जाने, हामी नै बिचराहरू तान्नै यसो सक्दै छैन होला।
आज त सक्दै थिएन, त्यही भएर नकाट भनेको मैले पनि।
ठुलो मान्छे नै हस्याङ र फसेँ। आउँछ अरे म नुहाउँछु न भन्दै बिदा मागि माग्दै क्या।
आज
देखियो होला हौ दिदी, 28 29 कहिले छौ
28 29 30 31। Bye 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 bye.
खै?
छोरै चिसो आएको छैन। खै आएको केटी सानो
के भयो
आउनु ततायो।
घाम उता त कहाँ घाम लाग्यो त?
सुप पनि हाल्ने भयो अब।
लागो।
कहाँ घाम लाग्यो?
अनि यतातिर त लागो।
कतिमा भान्जी यसपालि 1 मिटरमा
फ्रीमा।
3मा
त्यति नै होस्, हुन्छ फेरि।
थुप्रो वर्ष थ्रीमा ए डाडु ल्याउनु पर्थ्यो नानी। ए माइजूले ल्याउनु हुँदो रहेछ ल।
मैले ल्याएको यो जुत्ता चाहिँ यहाँ होस्।
आलु त चिसो छ, पहिले पस्नुहोस् दाजुभित्रै।
म त छ
ए माथि थियो नि अझ लाउनु भने।
तर फलेछ हौ यसपालि अलिअलि छ दाजु रहेछ हौ। हुन्छ जुत्तैसँग पस्नु दाजु।
हिलो छैन त घरभित्र पनि हाम्रो त।
यो टोपी चाहिँ सुहाएन भान्जी।
ठिक छ ठिक छ। अब चाहिँ हामी खाना खाने रेडी यहाँ गर्दैछौँ है दर्शकवृन्दहरू है।
भात चाहिँ दिउँसै पकाएको कक्रीको के हो,
कक्री गएको नि अघि
खाना चाहिँ दिउँसै पकाएर। सायबुङ आइज है, यो त भान्से सिकाउनु पर्दैछ नि, यहाँ सिकाउँदैछु नि मैले होइन साइबुङ? हजुर। टिमुर त कहाँ थियो कहाँ,
तिम्रो अघि मैले सिउरेको थिएँ त नि
किन हौ?
हतारमा। अनि
पोखेला सिकाएको नि, सिकाउनु परेन अब। मलाई कसले सघाउँछ अहिले बुहारी नलेसम्म
किन दाल पकाउनु पर्छ तपाईँले?
होइन, सधैँ पाहुना आउँदा दाल पकाउँछु, खालि दाल त दिनसम्म
तल्लोपट्टि मामाको तल्लोपट्टि छ सायबुङ चाहिँ। अब त्यहाँ बस्नु सायबुङलाई पनि ल्याइदेऊ न अर्को दुईजनालाई पनि। खानुहोस् न दाजु, खानुहोस् न,
मलाई आधी नै निकाल्नु तपाईँ नै।
खानु खानु दाजु।
खानु नि।
है हिंसा चिया रहेछ चाहिँ है, खोलेन कि
कहिले 11-12 बजीसम्म सुत्दैन नि, हल्ला गर्दै। नुन खोर्सानी पनि लाग्यो कि होइन?
लागिरहेछ।
के खानुहुन्छ थापेर ल्याइदिउँ?
मलाई चाहिँ भयो।
मलाई त ठिक्क छ,
मलाई पनि ठिकै छ।
माइजूको पनि जुठा लाउँछ है नानी बिस्तारै।
अब के खानु है?
हुन्छ म त।
साइबुङ्गेले घोप्टो पारेर राखेको छ नि नानीलाई एउटा चाहिँ अघि। प्लास्टर नआएको त झन् साह्रो कम्ती चिसो एकदम यहाँ झार पलाउँथ्यो, यो भित्तामा के को झार?
मान्छे नबसेर नि।
प्लास्टर नहुँदा त यो मान्छे नबसेर पनि हो खास चाहिँ।
हामी मान्छे बस्दै पनि पलाउँथ्यौ, उयो यस्तो नगर्दा त यहीँ भित्रै बस्दा पनि लिपि पठाउँथे।
आगो फुकिराख्नुपर्छ अनि चाहिँ हुन्छ। हाम्रो पानी चुहिँदैछ,
यो त लिएर लाउनु पर्ने थियो।
तल्लो घर कि माथिल्लो घर?
पल्लो घर।
पल्लो कहाँ हो पल्लो घर?
हजुर।
ठुलो। सिलन दाजुले साँच्ची मलाई हिजो किन फोन गर्नुभएको रहेछ को?
के अरे
त मिलिहाल्छ नि त्यो त। अनि खेताला म त हाम्रो खेताला थियो हतारको बेला यसो हेरेँ खेताला आइसकेको थियो। अनि त्यत्तिकै भरे खाजा खाजा गर्नु पऱ्यो भने खाजा खाजा त बिर्सेको बिर्सेको। फेरि अघि पो सम्झिएर क्या होस् है काम पऱ्यो भने गर्छन् होला भनेर फेरि गरेँ। झोल चाहिँ खानु नि त, झोल चाहिँ नखानु नि बाबुजी,
खानुहोस् न बाजे, खानु
म पनि
झोल खानु नि,
खानु न दिदी, खानु खानु
भयो भयो, झोल झोल चाहिँ अलिकति झोल मात्रै ल, मासु त खान्न है, मासु त नखाने।
झोल मासु पनि खानु नि, ल खानु न।
खानु न दिदी, खानु खानु।
ए होइन किन हौ शर्माउनु भएको, खानु थोरै खानु नि बाबुजी।
मासु खाएको मात्रै मलाई पनि पुग्छ, अहिले खायो भने माग्छु मैले।
सायबुङ मासु ल्याइदिन्छु ल, भयो छोरीलाई सुप ल्याइदिन्छु है त, सुप खाऊ न।
भयो भयो।
ए ल त उसो भए
मामको गिरिराजको कोठी आज काट्नु बाबा
ल हजुर,
पानी त्यही खानु ल।
ल
यहाँ खा त गिलास
सारी खानु भएको भए हुने नि तपाईँहरू
हुन्छ।
म त हुन्छ झकमै म त
हो।
दिनु न।
खानु नि, यहाँ सारिदिन्छु ल।
गिलासमा खाऊ है, दिनुहोस् न, भन्नु न, दिनु न भन्दैछ त नलाग्नु त। लोकल कुखुराको हड्डी मात्रै हुन्छ कि खस्ला है खस्ला भाग।
थालमा खाएको भए हुन्थ्यो त नि।
भुटकोमै खाएको। अब कहिले हो कहिले बत्ती बिग्रेको बिग्रेको गर्छ।
दुईटा
अस्ति 2-3 दिन पाएन नि हाम्रो पनि।
हो, त्यतिखेर नि हो।
अस्ति भन्दा पनि वैशाखतिर पो होला त।
लोकल कुखुराको हड्डी मात्रै बेसी।
हड्डी।
खाने नै हड्डी लोकल कुखुराको सुप खाने हो मासु भन्दा नि।
सुप नै खाने।